नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। भ्रष्टाचार सहन्न, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने प्रधानमन्त्रीको भनाई र सरकारको प्रतिबद्धतामा टेकेर केही कुरा राख्न चाहन्छु। वाइट बडी खरिद प्रकरणदेखि स्वर्गीय राजा वीरेन्द्रको सम्पत्ति यति समूहलाई कानुन नै संशोधन गरिदिएसम्मका कुरा गरौँ। यस बीचमा जति पनि काण्डहरू भए त्यसमा एउटा मात्र काण्ड होला जसमा शेरबहादुर देउवाको र काङ्ग्रेसको नाम मुछिएन, त्यो हो पूर्व सभामुख महरा काण्ड। हरेक काण्डमा सरकार भनिरहेको छ कि यो त काङ्ग्रेसकै पालामा गरिएको निर्णय हो, शेरबहादुर देउवाकै पालामा भएको कुरा हो। वाइट बडीमा शेरबहादुर देउवा, बालुवाटार जग्गा प्रकरणमा शेरबहादुर देउवा, दरबार अगाडिको घर बनाउन दिने शेरबहादुर देउवा, वनको जग्गा गुठीको नाममा दर्ता गर्ने पनि शेरबहादुर देउवा, महरा बाहेक अलमोस्ट हर काण्डमा काङ्ग्रेस वा देउवाको नाम आएको आइछ। तर यदि यी सारा काण्डको मतियार काङ्ग्रेस हो भने काङ्ग्रेस नेताहरू किन समातिँदैनन् त? रौतहट बम काण्डमा मोहम्मद आफ्ताब आलम समातिएको के त भन्नुहोला? तत्कालीन गृहमन्त्री त काङ्ग्रेसका थिए नि। गृहमन्त्रीको जानकारी अनुमति बिना यति ठुलो घटना प्रहरीबाट लुक्छ? प्रधानमन्त्रीको भनाइमा इमान्दारिता छ भने किन विगतका भ्रष्टाचारका ठुला भ्रष्टाचारमा ठुला नेताहरू नसमातिएका त? त्यही भएर हामी यही सोच्न बाध्य छौँ कि ठुला काण्ड र ठुला नेता संलग्न लुटमा सहमति हुन्छ अनि साना साना भुरा माछाबाट भएका अनियमितता चाहिँ भ्रष्टाचार हुन्छ। कि सबलाई समाउनु पर्यो कि सबलाई छोड्नु पर्यो? आफ्नो कार्यकालमा केही न केही अवश्य गर्छु, यो देशको मुहार नफेरी छोड्दिन भन्ने आँट गर्न पनि अब प्रधानमन्त्रीज्यूसँग लगभग 2.5 वर्ष मात्र बाँकी छ। 2.5 वर्षपछि धेरैले तपाईँलाई खोइ त पानी जहाज, खोइ त चुच्चे रेल, खोइ त फ्याट्ट पारेर चुला चुलामा ग्यास पुगेको भनेर सोध्छन्। हामी चाहिँ तपाईँलाई यो सोध्दैनौँ। यी काम भए पनि नभए पनि खासै फरक पर्दैन, तर भइदिए अति उत्तम। आफ्नो शरीरमा लागेको रोगका लागि तपाईँले देश विदेशमा 101 डाक्टरलाई देखाएर उपचार गरिरहनु भएको छ नि, होइन? अस्ति भर्खरै एपेन्डिक्सको अपरेसन गर्नुभयो, नत्र तपाईँको जीवन जोखिममा थियो। यो कुरा तपाईँलाई डाक्टरहरूले भने पनि होलान्। तपाईँको शरीरमा एपेन्डिक्स जस्तै मुलुकको शरीरमा भ्रष्टाचारीहरू बसेका छन्, त्यो नफाली मुलुक स्वस्थ हुन्न। यति विद्वान र यति अनुभवी अनि यति इच्छा शक्ति भएको तपाईँ जस्तो प्रखर व्यक्तिलाई यति जाबो कुरा बुझाइरहनु पर्ने त होइन। तर यो पुस्ताका अरू कुनै नेताले तपाईँले जस्तो आँट गर्छन् भन्ने कुरामा विश्वास छैन। तपाईँप्रति विश्वास हुनुका पछाडि एक होइन अनेक कारण छन्, त्यतातिर नजाउँ। तर भ्रष्टाचार सहन्न भन्नु र भ्रष्टाचार नसहनु दुई अलग कुरा हुन्। तपाईँ भ्रष्टाचार सहिरहनु भएको छ। विगतमा भएका सारा भ्रष्टाचारलाई आम माफी अथवा भ्रष्टाचारीलाई आम माफी दिनुभएको हो भने घोषणा गरिदिनुहोस्। हिजो जे जे भयो भयो, अब हुँदैन भन्नुहोस्। तर तपाईँले त्यसो भन्नुभएको त छैन जस्तो लाग्छ। हरेक काण्डमा काङ्ग्रेसको संलग्नता देख्ने तपाईँ र तपाईँको दलको अनि तपाईँको दलको संलग्नता देख्ने काङ्ग्रेस अनि के स्वतन्त्र नागरिक हामी तपाईँहरूको यो आरोप प्रत्यारोप टेबल टेनिस हेरे जसरी मुन्टो घुमाउँदै हेरेर बस्ने। तपाईँको रेलमा जहाजमा इन्ट्रेस्ट छैन, चुला चुलामा ग्यास ठुलो कुरा होइन, राम्रो हो, सकिने कुरा हो। तर तपाईँको शरीरको एपेन्डिक्स फाले जस्तै यो देशका भ्रष्टाचारीलाई फाल्ने हो भने स्वतन्त्र व्यक्तिहरू सम्मिलित एउटा आयोग बनाइदिनुहोस् जसले गल्ती गरेको भए तपाईँलाई पनि नछोडोस्। त्यसपछि तपाईँ, तपाईँको दल र तपाईँका दल सम्बद्ध कार्यकर्ताले काङ्ग्रेसलाई वा अन्य दललाई दोष लगाएर उम्किन त पाउँदैनन्। वाइट बडी काण्डमा देउबाको हात छ भने देउबा जेल जानुहुन्न र? यति ग्रुपलाई देशको सम्पत्ति कौडीको भाउमा दिने तपाईँ हो भने तपाईँ जेल जानुहुन्न र? स्वतन्त्र आयोगले छानबिन गर्छ, त्यसलाई स्वायत्तता दिनुहोस् र मैलाई पनि नछोड्नु भनेर सार्वजनिक अपिल गर्दै निर्देशन दिनुहोस्। त्यही आयोगमा पनि आफ्नै मान्छे राख्न थाल्नुभयो भने फेरि बेकार हुन्छ। तपाईँको उपचार तपाईँका पार्टीका समर्थक डाक्टरले, झापातिरकै डाक्टरले गरेको भए यस्तो नयाँ जीवन पाउनुहुन्थ्यो र? देशमा भएका मध्ये बेस्ट र विदेशमा पनि भएका बेस्ट अस्पताल र डाक्टरहरूले उपचार गरे र त त्यस्तो जटिल हेल्थ कन्डिसनबाट पनि तपाईँ मुक्त भएर यो देश हाँक्दै हुनुहुन्छ। हो, त्यस्तै यो देशको बिमारी ठिक पार्न पनि देशदेखि विदेशसम्मका स्वतन्त्र विज्ञ मान्छेको जरुरत पर्दछ। तपाईँलाई जस्तै यो देशलाई पनि आफ्नो शरीरबाट एपेन्डिक्स काटेर फाल्नु छ, नियमित डायलिसिस गर्नु छ, किडनी ट्रान्सप्लान्ट गरेर पुनः सामान्य जीवन बाँच्नु छ। 2.5 वर्ष चुटकीको भरमा जान्छ प्रधानमन्त्रीज्यू। तपाईँले यो देशलाई 10वटा सुरुङ मार्ग, 20वटा पानी जहाज, 40वटा रेल दिएर पनि यो मुलुक समृद्ध बन्न सक्दैन। तर मौका पाउन साथ भ्रष्टाचार गरी अकुत कमाएकालाई आँखा बन्द गरी पार्टी, पद, योगदान, अनुदान केही नहेरी निष्पक्ष ढङ्गले कारवाही गर्ने अभियान सुरु गरिदिनुहोस्। दुई चारवटा राष्ट्रिय गौरवको आयोजना बन्ने पैसा तपाईँकै पार्टीका नेताको घर घरबाट निस्किन्छ, बाँकी दुई चारवटा आयोजना बन्ने पैसा विपक्षी काङ्ग्रेस नेताका घरबाट निस्किन्छन्। सपना चेन्ज गर्नुहोस् प्रधानमन्त्रीज्यू, यो मौका तपाईँको जिन्दगीमा 2.5 वर्षपछि मरिगए पनि आउँदैन। जनता साथ दिन रेडी भएर बसेका छन्। Are you ready? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। दर्शक महानुभावहरू, आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले उखु किसानको पीडामा समर्पित गर्दै उहाँहरूका विषयहरूलाई समावेश गर्दै पुरै श्रृङ्खलामा उद्योग मन्त्रीसँग समेत प्रत्यक्ष कुराकानी गरी समस्या समाधानमा आफ्नो तर्फबाट गर्ने प्रयास गरेका थियौँ, एक जिम्मेवार सञ्चार माध्यम र एक जिम्मेवार कार्यक्रमको हिसाबले। र जसअनुसार हामीले हाम्रो कार्यक्रममा उद्योग मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरे अनुसार भोलिपल्ट नै बोलाएर प्रत्यक्ष कार्यक्रममा नै उहाँले भोलिपल्ट भेट्ने र लिखित सम्झौता गर्न पनि तयार भएको भनेअनुसार लिखित सम्झौता भएको छ। तर पनि यस विषयको फलोअप त कायमै छ। विगतमा सरकारले गरेका धेरै लिखित सम्झौताहरूलाई नमानेको, नटेरेको विभिन्न उदाहरणहरू भएसँगै यसमा शङ्काको सुविधा लिन हामी चाहन्छौँ र यस विषयलाई निरन्तर रूपमा फलोअप तबसम्म गरिरहनेछौँ जबसम्म उखु किसानहरूले न्याय पाउने छैनन्। र आज यसको अपडेट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। एउटा फलोअप रिपोर्ट छ। त्यो सँगसँगै आफूलाई ज्योतिष भन्न रुचाउने, फेस रिडर भन्न रुचाउने एक व्यक्ति अर्जुन क्षेत्री, जसले अपहरण शैलीमा तोडफोड गर्दै केही मानिसहरू गुन्डागर्दी शैलीमा केही मानिसहरूलाई लिएर गएर एक व्यक्ति जसको मोबाइलमा उनका विरुद्ध अथवा उनले गलत क्रियाकलाप गरेको भिडियोको रेकर्डिङ थियो, त्यो मेट्नका लागि अपहरण गरेको आरोप पीडित पक्षले लगाएसँगै त्यसको वास्तविकता जान्नका लागि एक रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। एउटा भिडियो देखाउँछौँ। त्यो भिडियो छिमेकीले खिचेको देखिन्छ, जहाँ तोडफोड गरिएको, घिसार्दै व्यक्तिलाई लिएर गएको र जबरजस्ती गाडीभित्र हालेको र केही मानिसहरू गुन्डागर्दी शैलीमा तैनात भएर जम्मा भएर आएको स्पष्ट देख्न सकिन्छ। तर त्यस्तो विषयमा पनि पटक पटक प्रहरीले उजुरीसम्म पनि लिएन, मिल्नुस् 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 मात्र भनिरह्यो। पीडितले धेरै ठाउँमा हारगुहार गर्दा पनि कहीँ प्रहरीले उजुरी नलिइसकेपछि यस विषयमा रिपोर्टिङ गर्नको निमित्त पीडित हाम्रो कार्यालयमा आएसँगै हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। र आजकै कार्यक्रममा हामी डोटीको जोरायल गाउँपालिकाको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। 8 वर्षदेखि बन्न नसकेको पुल र बन्दै गरेका केही संरचनाहरू पनि यति कमजोर र फितलो छन्, त्यो आजको रिपोर्टमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। सम्बन्धित निकायसँग कुराकानी गरी यसको वास्तविकता जोड्ने, यसको वास्तविकता खोज्ने प्रयास गर्नेछौँ। करोडौँ लगानी भएको छ राज्यको, तर 8 वर्षदेखि एक त पुल बनेको छैन र बनेका ठाउँहरूको पनि संरचना सही छैन। यस विषयमा आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ भने आजको कार्यक्रममा एक अत्यन्तै महत्त्वपूर्ण विषयलाई राखेका छौँ। उदयपुर कटारी 4 मा एक 8 दिनकी सुत्केरी चिसो छाप्रोमा बस्न विवश छिन्। उनलाई ओढ्ने, ओछ्याउने र खाने समेत व्यवस्था नभएको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टले गरेसँगै हामी स्थानीय त्यहाँ भएका केही मनकारी दर्शकहरूको ध्यान आकर्षित गराउन चाहन्छौँ र 8 दिनकी सुत्केरी यति जाडोमा, चिसोमा, छाप्रोमा ओढ्ने, ओछ्याउने र खाना समेत नभएको अवस्थामा बसिरहँदा सुत्केरी र नवजात शिशुलाई के असर पर्ला भन्ने कुरामा चिन्तित हुँदै हामीले एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट सम्बन्धित केहीको ध्यानाकर्षण हुनेछ। सबभन्दा पहिला आजको पहिलो विषय, उखु किसानलाई चिनी मिलहरूले माघ 7 गतेभित्र रकम भुक्तानी गर्ने भनी उखु किसान र सरकारबीच सहमति भएको छ। उखुको पैसा नपाएपछि काठमाडौँ आएर धरनामा बसेका किसानलाई बक्यौता माघ 7 भित्र दिन सरकार र किसानहरूबीच 5 बुँदे सहमति भएको छ। चिनी उद्योगीले उखु किसानको 1 अर्ब 33 करोड रुपियाँ दिएका थिएनन्। त्यस्तै उखु किसान र सञ्चालकहरूसँग सम्बन्धित उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल बिउ लगायत मेसिन उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर र चिनी निर्यात समेत गर्न सक्ने बनाउन, चिनी उद्योगको सह उत्पादनको उपयोग, उखु बापतको रकम तत्काल भुक्तानी गर्न, चिनी उद्योगीलाई आवश्यक चालु पुँजी र नगद प्रवाहको व्यवस्थापनका उपाय सिफारिस गर्न तथा उखु किसानहरूको हरेक वर्ष देखिने भुक्तानी समस्याको दिगो समाधान गर्न उखु खरिद बिक्री गरेको रकम तुरन्त भुक्तानी हुने स्वचालित प्रणाली बनाउन सहमति भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
आफ्नो उखुको पैसा नपाएपछि काठमाडौँ आएर आन्दोलन गरिरहेका उखु किसानहरूले बाँकी बक्यौता माघ 7 गतेभित्र पाउने भएका छन्। चिनी उद्योगले किसानको करोडौँ रुपियाँ भुक्तानी नगरेपछि काठमाडौँ आई आन्दोलन गरिरहेका उखु किसानसँग सरकारले शुक्रबार 5 बुँदे सहमति गरेको छ। किसानको बक्यौता 7 माघभित्र भुक्तानी गराउने सरकारको लिखित प्रतिबद्धतापछि किसानले आन्दोलन स्थगित गरेका छन्।
तत्कालको लागि हाम्रो आन्दोलन स्थगित भएको छ र यदि माग पुरा भएन भने अर्कोचोटि आउँदाखेरि ठुलै रूप लिएर आउँछ।
आन्दोलन त हामी धेरैचोटि गरिसक्यो होइन, विश्वासको आधारमा दुनियाँ टिकेको छ होइन। तैपनि उहाँले हामीलाई माघ 7 गतेभित्रमा यदि पेमेन्ट भएन भने हामी फेरि आन्दोलनमा आउँछौँ।
आफ्नो पैसा उठाउन काठमाडौँ आएका किसानलाई हामीले बिहिबारको कार्यक्रममा स्टुडियोमै निम्ताएका थियौँ।
70देखि 76सम्मको पैसा बाँकी छ। हामी खेती हुन्डामा लिएर गर्नुहुन्छ।
कति कति चाहिँ जमिन लिनुभयो? तपाईँको आफ्नो जमिन होइन, होइन?
होइन, आफ्नो जमिन होइन,
त्यो तपाईँले अरूको कसैको जमिन वर्षमा कति लगभग 1 लाख रुपियाँ त चाहिँ त्यसैलाई तिर्नुपर्छ होला तपाईँले वर्षमा।
ठिकामा होइन, त्यो 4-5 बिघा हामी ठिकामा लिनुहुन्छ जग्गा, त्यसको पनि तिर्नुपर्छ पैसा।
हजुर हजुर।
सालको तपाईँको 2500को काठा तिर्नुपर्छ।
हामीले लाइभ कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग पनि कुरा गरेका थियौँ। लाइभ कार्यक्रममा मन्त्री भट्टले किसानहरूलाई भोलि नै मन्त्रालय आउन र लिखित सहमति गर्न भनेका थिए। यो सुन्नुहोस्।
राजनीतिक मुद्दाहरूमा निर्णय गर्नु पर्यो, भागबण्डाका कुरा गर्नु पर्यो भने 1 बुँदे, 2 बुँदे, 3 बुँदे, 4 बुँदे, बुँदे बुँदेमा लिखित सहमति गर्न मिल्ने, ती मजाक बनेका पनि धेरै उदाहरण छन्, त्यो हुन मिल्ने। किसानहरूसँग दिन्छु भन्छ, दिन सक्छु भन्ने कुरा, कन्फिडेन्ट भएको कुरा लिखित रूपमा गर्न नसक्नुले शङ्काको सुविधा त भयो नि मन्त्रीज्यू। खालि राजनीतिक मुद्दामा मात्रै सहमति।
के आपत्ति छैन, लिखित गर्नुपर्छ भन्यो भने हामी गर्छौँ, भोलि आउनुहोस् भनिसकेँ मैले।
मन्त्री भट्टले भने जस्तै उखुको बक्यौता माघ 7 भित्र किसानलाई दिलाउने र आन्दोलनका कार्यक्रम स्थगित गर्ने लिखित सहमति भएको छ। 5 बुँदे सहमतिमा नेपाल सरकारबाट निर्धारण भएको उखुको मूल्य बमोजिमको उखु किसानको सम्पूर्ण बक्यौता रकम चिनी उद्योगले 2076 माघ 7 गतेभित्र भुक्तानी गरिसक्ने व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्ने, उखु किसान र सञ्चालकसँग सम्बन्धित उखुको उत्पादकत्व बढाउने, किसानलाई समयमै मल बिउ लगायत मेसिन उपलब्ध गराउने, नेपाली चिनी उद्योगलाई आत्मनिर्भर र चिनी नियमित समेत गर्न सक्ने बनाउन चिनी उद्योगको सह उत्पादनको उपयोग, उखु बाबतको रकम तत्काल भुक्तानी गर्न, चिनी उद्योगलाई आवश्यक चालु पुँजी र नगद प्रवाहको व्यवस्थापनका उपाय सिफारिस गर्न तथा उखु किसानको हरेक वर्ष देखिने भुक्तानी समस्याको दिगो समाधान गर्न उखु खरिद बिक्री गरेको रकम तुरुन्त भुक्तानी हुने स्वचालित प्रणाली बनाउने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिवको संयोजकत्वमा सरकार निकायहरू, चिनी उद्योगी, किसान प्रतिनिधि, विज्ञ समेत रहेको कार्यदल गठन गर्न र उक्त कार्यदलको प्रतिवेदन क्रमशः कार्यान्वयन गर्ने सहमति भएको हो।
दर्शक महानुभावहरू, आशा गरौँ लिखित रूपमा सरकारले गरेको प्रतिबद्धता पूरा गर्नेछ र यो समस्या सदाका लागि हल हुनेछ। हामीले यही आशा स्वरूप गत कार्यक्रमलाई पुरै उखु किसानहरूमै समर्पित गरेका थियौँ र आवश्यक फलोअप निरन्तर यस विषयमा हामी गरि नै रहनेछौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। धेरैभन्दा धेरै मानिसहरूको गुनासो छ, प्रहरीले निवेदन नै लिँदैन। मानिसहरू गुनासा गर्छन्, प्रमाण हुँदा पनि प्रहरीले निवेदन नै लिँदैन। हत्या हुँदा पनि मुलुकमा परिवारले किटानी जाहेरी दिँदा, मृतकका परिवारले जाहेरी दिँदा समेत प्रहरी जाहेरी लिन मान्दैन भने गुनासो, त्यस्ता किसिमका गुनासो धेरै हुने गर्छन्। कसैले म ठगीमा परेँ, मेरो पैसा खाइदियो भने प्रहरी चौकी गयो, प्रहरी भन्छ लेनदेनको केस हेर्ने अधिकार हामीलाई छैन। तर पैसा र पावर हुनेहरूले निवेदन नै दिनु पर्दैन, प्रहरी फोन गरेर कार्यालयमा बोलाउँछ, नत्र गाडी नै लिएर उठाएर लिएर जान्छ। यो सत्य हो र थाहा भएकै कुरा हो। आज पनि यस्तै विषय देखाउँदै गइरहेका छौँ। आज त जुनियर प्रहरी अधिकृत सहीको परिवारले भोगेको अन्याय विरुद्धको उजुरी दर्ता गर्न आफ्नै सिनियर प्रहरी अधिकारीहरूले रोकेको गुनासो हामीलाई प्राप्त भएको छ। जुनियर प्रहरीकै परिवार बसेको घरमा केही व्यक्तिहरू आएर दिउँसै गेट जुन ढोका हुन्छ त्यो फुटाउँदै कुटपिट गर्दै प्रहरीको छोरालाई, प्रहरी जो जुनियर प्रहरी अधिकारी हो उनका छोरालाई घिसारेर घरबाट लगिरहेका छन्। उनका छोरालाई घन्टौँ अपहरण गरेर राखिन्छ। संयोग के भने उनका छोरालाई अपहरण गर्दा छिमेकीले भिडियो खिचेका रहेछन्। त्यो भिडियो लिएर प्रहरीमा पुग्नुपर्ने सबै निकाय, प्रहरी लगायत पुग्नुपर्ने सबै निकायमा पुग्दा पनि कतै उजुरी नै दर्ता भएन। भिडियोमा सबै स्पष्ट छ, तर पनि प्रहरी निवेदन नै लिँदैन। माथिल्लो तहसम्मका प्रहरी अधिकारीलाई यो विषय थाहा छ, तर पनि प्रहरी निवेदन नै लिँदैन। सरकारी वकिलको कार्यालयले प्रमाण हेरेपछि यो मुद्दामा निवेदन लिई कारवाही गर भनिसक्यो, तर पनि प्रहरी निवेदन नै लिँदैन। यो स्पेसल रिपोर्ट हेर्नुहोस्।
कानुनको पालना गराउने, नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मा प्रहरीको हो, तर त्यही प्रहरी पैसा र पावरवालाको मात्रै सुन्ने गरेको सबैले देखेका छन्। प्रहरीले आफ्नो काम जिम्मेवारीका साथ नगरेको पनि तपाईँ हामीले देखेकै छौँ। यहाँ त प्रहरीकै जुनियर अधिकृतलाई दुःख पर्दा पनि प्रहरीका सिनियर अधिकृतहरूले उनीमाथि अन्याय गरिरहेका छन्। प्रहरीको परिवारमा कोही व्यक्तिबाट आक्रमण हुन्छ, घर डेरा तोडफोड हुन्छ, छोरालाई घन्टौँ बन्धक बनाइन्छ र पीडित प्रहरीको परिवारले न्यायको खोजी गर्न अनेक निकाय धाउँदा समेत केही सिप चल्दैन। आफूमाथि भएको फौजदारी अपराधको जाहेरी दर्ता गर्न खोज्दा प्रहरीको परिवारको जाहेरी प्रहरी कार्यालयले नै लिँदैन। राष्ट्रिय मानवाधिकार आयोगदेखि सरकारी वकिलको कार्यालयले समेत उजुरी दर्ता गरी अनुसन्धान गर्नु भन्ने पत्र लेख्दा समेत प्रहरीका अधिकारीले टेढ पुच्छर लगाउँदैनन्। घटना मङ्सिर 19 गते दिउँसो 4 बजेको हो। किर्तिपुर स्थित आशिक रावलको डेरामा नातामा भिनाजु पर्ने अर्जुन क्षेत्री सहितको समूहले यसरी तोडफोड गरे। यो भिडियो हेर्नुहोस्। तोडफोड गर्ने व्यक्ति आफूलाई ज्योतिष भनेर मिडियाबाजी गर्ने अर्जुन क्षेत्री र उनको समूह हो। आशिक रावलका बाबु काठमाडौँमै कार्यरत जुनियर प्रहरी अधिकृत हुन्। घरमा तोडफोड हुन लागेको देखेपछि छिमेकीले यो भिडियो रेकर्ड गरेका थिए। घर तोडफोड गरेर आशिक रावललाई अर्जुन क्षेत्री र उनको समूहले अपहरण गरी बा 16 6 45 17 नम्बरको निजी गाडीमा राखी 5 घण्टासम्म बालकुमारी स्थित एक खाजा घरमा बन्धक बनाई आफू अनुकूल भिडियो रेकर्ड गराएका रहेछन्।
म घरमै थिएँ अनि घरमा आएर ताल्चा साल्चा फोडेर अनि मलाई कुटपिट गर्दै सिधै उहाँ बालकुमारी होटलमा लिनुभयो। अनि बालकुमारी होटलमा राखेर त्यहाँ पनि कुट्नुभयो। अनि यस्तो नभन् भनेर मलाई त्यहाँ बसालेर भिडियो बनाउनु भयो। भिडियोमा फेरि अब आफू राम्रो बन्नको लागि अनि उहाँ पोखरामा हुनुहुन्छ एकजना कमल पौडेल भन्ने सर, उहाँ सरले उहाँ सर हो भनेर उहाँ सरको नाममा भिडियो बनाउन लगाउनु भयो एउटा। अनि त्यहाँ पनि अब तैँले उहाँ टेकु गएर किडन्याप गरे हो भनेर भनिस् भनेपछि मेरो पावर यतिसम्म छ, आइजिबीले भर्खर फोन गर्न सक्छु, अनि तेरो बाबाको जागिर खाइदिन्छु, तेरो घर फ्यामिलीको माया लाग्छ कि नै, तेरो बुढीको तेरो छोरोको माया लाग्छ कि नै भनेर भन्नुभयो त्यहाँबाट। अनि मैले टेकु ल्याइसकेपछि त्यही भएर मैले केही पनि नबोलेको।
अपहरण गर्नेहरूले आशिक अपहरणमा परेको सूचना प्रहरीमा गएको थाहा पाएपछि राति 9 बजे टेकु स्थित प्रहरी परिसरमा ल्याएर अर्जुनले उनका बाबुलाई जिम्मा लगाएका थिए। यसपछि पीडित आशिकले घटना भएको भोलिपल्टै महानगरीय प्रहरी वृत्त किर्तिपुरमा अपहरण तथा शारीरिक बन्धन मुद्दामा जाहेर दर्ता गर्न पुगे। किर्तिपुर प्रहरीले माथिको आदेश भन्दै उनको उजुरी दर्ता गर्न मानेन। त्यसपछि उनी काठमाडौँ प्रहरी परिसरमा उजुरी दर्ता गर्न पुगे। त्यहाँ पनि त्यहाँका प्रहरी अधिकारीले उजुरी दर्ताको साटो मिलापत्र गर्न दबाब दिए। यसपछि उनी राष्ट्रिय मानवाधिकार आयोग र जिल्ला सरकारी वकिलको कार्यालयमा पुगे।
त्यो भिडियो पाइसकेपछि हामीले किर्तिपुर चौकीमा गएर त्यहाँ उजुरी हाल्यौँ। अनि त्यो उजुरी दर्ता गर्न मान्नु भएन त्यहाँले, आजसम्म पनि दर्ता भएको छैन। त्यसपछि म मानव अधिकारमा गएँ, मानव अधिकारबाट पनि त्यहाँ पत्र पठाउनु भएको रहेछ।
अनि त्यो पत्र पठाइसकेपछि नि खै त्यहाँले के गर्नुभयो, रेस्पोन्स दिनुभयो दिनुभएन अहिले पनि थाहा छैन। अनि टेकुमा पनि दर्ता भएन। टेकुमा त अब सरले मिलाउनु खोज्ने, मिल तिमीहरू, अब तिमीहरू भएर मात्रै हो, अब तिमीहरू अब पुलिसको अब नजिकको मान्छे तिम्रो बाबा, अनि तिम्रो बाबा जस्तो नभइदिया भए यो केस अरूको भइदिया भए अहिले कहाँसम्म पुगिसक्थ्यो भनेर भन्नुभयो क्या। खै कहाँसम्म पुग्छ, अरूको केस चाहिँ चल्थ्यो भन्नुहुन्थ्यो होला नि त, अरूको दर्ता हुन्थ्यो होला भनेर भन्नु खोज्नुभयो होला। त्यसपछि त्यहाँ दर्ता नभएपछि उहाँ सरकारी वकिलमा गयौँ, सरकारी वकिलबाट नि त्यहाँबाट नि पत्र पठाउनु भयो। पत्र पठाएको आज 1-2 हप्ता भइसक्यो, त्यहाँबाट पनि कुनै रेस्पोन्स आएको छैन।
जिल्ला सरकारी वकिलको कार्यालयले यो भिडियो हेरेर र प्रमाण अध्ययन गरेर पुस 8 गते किर्तिपुर प्रहरीलाई उजुरी दर्ता गरी अनुसन्धान गर्न पत्र लेख्यो। घटना भएको झन्डै एक महिना बित्न लागिसक्यो। सरकारी वकिलको कार्यालयले समेत उजुरी दर्ता गरी अनुसन्धान गर भनी चिठी लेखेको समेत आज 10 दिन बितेको छ। तर किर्तिपुर इलाका प्रहरी कार्यालयका डीएसपी फेदीलाल कामतीले भने उजुरी नपरेको झुटो दावी गर्दै आफूले बुझ्दैछु भन्दै यसरी टारे। यो सुन्नुहोस्।
ए छैन, हामी कहाँ त्यस्तो अहिलेसम्म निवेदन आएको छैन।
हजुर।
सरकारी कार्यालयबाट त्यस्तो त्यहाँ दिएको भने आएको छ, सरकारबाट हामी बुझ्दैछौँ। हामीलाई त्यस्तो के त्यस्तो भएको घटना छैन, छैन, हामीसँग आएको छैन।
ए तपाईँकोमा आएकै छैन त्यो उजुरी अहिलेसम्म? सरकारी वकिलको कार्यालयबाट त हजुरलाई पुस 8 गते पत्र आएको होइन र?
ए मिति बेला एकछिन भएन त फाँटमा थाहा होला, ठिक छ, त्यो आएको होला, म बुझ्दैछु त्यसको बारेमा।
होइन, पुस 8 गते आएको चिठीको विषयमा सर तपाईँहरूले बुझ्न अझै कति समय लाग्ला सर?
हामी बुझिरहेको छौँ त्यसमा, त जिल्लामा बुझेको छ त।
सर सुन्नुहोस् न, यो मङ्सिर 19 गतेको घटना सरकारी वकिलको कार्यालयबाटै तपाईँलाई 8 गते पत्र आएको छ, तपाईँ अहिलेसम्म पनि बुझ्दैछु भन्नुहुन्छ। घर तोडफोड गरेको भिडियो पनि छ सर, तपाईँहरूले पनि देख्नु भएको छ त्यो, होइन सर?
तोडफोड गरेको विषय छ
देख्नु भएको छैन? भिडियो देख्नु भएको छैन?
त्यो, हामी बुझ्दैछौँ त्यो बारेमा। बुझ्ने कुनै टाइमको चाहिँ।
भिडियोमा घर तोडफोड गरेको र जबरजस्ती व्यक्ति अपहरण गरेको देख्दा पनि डीएसपी कामतीले के बुझ्न खोजेका हुने शङ्का उब्जिएको छ। प्रहरीका काठमाडौँ जिल्ला स्थित अधिकारीहरूले पीडित परिवारलाई मिल्न दबाब दिइरहेको मात्र होइन, अर्जुन क्षेत्रीका विषयमा मुद्दा दर्ता नगर्न अन्य मातहतका कार्यालयमा समेत दबाब दिने गरेको प्रहरीहरू नै बताउँछन्। दिउँसै घर तोडफोड गरी व्यक्ति अपहरण गर्ने व्यक्तिसँगको साँठगाँठमा उजुरी दर्ता नगरेर प्रहरीले आफ्नै जुनियर प्रहरी अधिकारीमाथि चरम अन्याय गरेको छ। यो घटनाका नायकी भनेका अर्जुन क्षेत्री तिनै हुन् जसले आफूलाई फेस रिडर ज्योतिष दावी गर्दै भूकम्प आउने हल्ला फैलाएको आरोपमा यसअघि पनि पक्राउ परिसकेका थिए।
दर्शक महानुभावहरू, भिडियोमा स्पष्ट देखिन्छ तोडफोड गरिएको, घिसार्दै मान्छेलाई गाडीमा लिएर हालिएको। यो भिडियो प्रहरीले नहेरेको होइन र यो भिडियो भन्दा नहुँदा पनि उजुरी लिनका लागि प्रहरीलाई केले रोक्यो, मुद्दा अगाडि बढाउन केले रोक्यो, यावत प्रश्नहरू छन्। यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होमेन्द्र बोगटी। बोगटी सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते रविजी, thank you.
यो घटनाको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ, यो अर्जुन क्षेत्री र उनको समूहले कुटपिट गरेको यो विषय र जसको चाहिँ उजुरी समेत दिन पाएनन् पीडितले भन्ने यो विषय बारेमा तपाईँ जानकार हुनुहुन्छ र तपाईँ अझ बढी जानकार हुनुहुन्छ भन्ने कुरा पीडितले मलाई भन्नुभयो। किन र सर यो उजुरी नै लिन नपेर्ने विषय हो र यसरी गाडीमा हालेर मान्छे लिएर गएको विषय पनि मिल्नुहोस् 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 त्यसो भन्ने हो र प्रहरीले?
अब यसमा कानुनभन्दा माथि कोही पनि हुँदैन। हामी प्रहरीहरू राज्यले चाहिँ दिएको प्रचलित कानुन बमोजिम हामी चल्ने हो।
हजुर
त्यसले गर्दाखेरि हामी अहिले तपाईँले चाहिँ जुन जसरी आयो दबाब प्रभावमा प्रहरी पर्छ भन्ने कुराहरू बिल्कुल गलत हो, होइन।
हजुर
हामी कसैको हाई पावर लो पावर अथवा चाहिँ पावर नभएका निम्न सिधा सादा भन्ने कुराहरू हुँदैन। पीडित भएर चाहिँ रितपूर्वकको जाहेरी दरखास्त ल्याइसके पश्चात हामी चाहिँ प्रहरीमा दर्ता गर्छौँ, त्यसको छानबिन गर्छौँ, प्रक्रियागतले कानुन सम्मत छ भने त्यसलाई अगाडि बढाउँछौँ, छैन भने त्यसलाई पेन्डिङमा राख्छौँ। त्यसले गर्दाखेरि यो केसमा पनि हामीलाई सुरुबाट नै यसको नलेज छ। यसमा चाहिँ के बुझ्नुपर्छ एउटा भन्दाखेरि चाहिँ जुन पीडित भनिएका भाइ आशिष रावल छन्, उनको विरुद्धमा चाहिँ त्यो अर्जुन समथिङ थापा उनले हामी कहाँ पहिला पनि चोरी सोरी यताउता ठगी मा निवेदन लिएर आएका थिए र हामीले उनलाई पटक पटक अफिसमा ठाडो उजुरी लिएर आएका थिए।
हजुर त्यो ठाडो उजुरी हो, ठाडो उजुरी।
पटक पटक उपस्थित हुनुहोस् भनेर मैले नै अनुरोध गरेको अवस्था थियो। उनको बुवा हाम्रै प्रहरीको सही साहब हुनुहुन्छ। र यो केसमा के देखिन्छ तपाईँको भन्दाखेरि अर्जुन थापा
एकै मिनट, यो तपाईँले भन्नुभन्दा एउटा म आफ्नो प्रश्नलाई अलिकति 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 स्पष्ट पारौँ। एउटा प्रश्न है, दिउँसै दिउँसै घर तोडफोड गरेको देखिएको छ, दिउँसै मान्छेलाई घिसारेर लिएर गएर गाडीभित्र हालेर लिएर गएको दृश्य देखिन्छ, कुटपिट गरेको दृश्य देखिन्छ, अनि त्यसलाई लिएर जिल्ला न्यायाधिवक्ताले तपाईँहरूलाई पत्र पठाइसकेको पनि छ।
प्लिज प्लिज प्लिज
यो अवस्थामा पनि त्यो एउटा जाहेरी अथवा निवेदन लिन नसकिने अवस्था हो। यो कुनै जाहेरी लिनुपर्ने विषय होइन, कानुन सम्मत भएन यो।
होइन होइन होइन, म यसमा तपाईँलाई क्लियर पार्छु रविजी, तपाईँ सबै कुराहरू म क्लियर गरिदिन्छु।
हजुर हजुर
कुनै पनि जाहेरी आइसके पछाडि प्रहरीले त्यो जाहेर लिएन भने पीडितहरू हुलाक मार्फत पनि दर्ता गराउन सक्नुहुन्छ, सरकारी वकिल कार्यालय मार्फत पनि दर्ता गराउनुहुन्छ। उहाँले सरकारी वकिल कार्यालय मार्फत दर्ता गराएर लिएर आउनु भएको छ। त्यसको पनि प्रक्रियाहरू छन्। फेरि जाहेरीको शनाखत गर्नुपर्ने, त्यसको बारेमा वास्तविकता बुझ्नुपर्ने, देख्ने सुन्ने मान्छेहरू सबैलाई चाहिँ शनाखत गराउनु पर्ने, जाहेरवालालाई पनि उपस्थित गराएर शनाखत गराउनु पर्ने, यी प्रक्रियाका कुराहरू एउटा पाटो छन्। त्यसमा प्रहरीले काम गरिरहेको छ भने अब त्यसको घटनाको
सर 19 गते भएको, आज 18, एक महिना भइसक्यो, कति समय लगाउनुहुन्छ तपाईँ यो बुझ्नका लागि?
अनि म त्यो पनि म क्लियर गर्छु तपाईँलाई।
ल भन्नुहोस्।
अब पीडित भनिएका आशिष रावललाई उनको परिवारले पहिले नै कोठामा थुनेर चाबी लाएर बाहिर गएको अवस्थाहरू छ। र अब जसले पीडक भनिएको छ अर्जुन थापा छेत्री, उसको श्रीमती समथिङ विनिता रावल के हुनुहुन्छ, त्यो चाहिँ आशिष रावलकै आफ्नै दिदी हुनुहुन्छ। यो उहाँको आफ्नै परिवार, उहाँको भिनाजु हो अर्जुन थापा चाहिँ उनीहरूकै परिवार, उनकै चाहिँ यो हाम्रो सही साहबकै भनाइमा अथवा आशिष रावलकै भनाइमा आशिष रावल पहिला उसको दिदी भिनाजु विनिता रावलकैमा काम गर्ने र चाहिँ पारिवारिक कुराहरू देखिन्छ त्यसमा। त्यसले गर्दाखेरि हामीले सकभर उहाँहरूलाई मिल्नुहोस् भनेर हामीले कहिले पनि भनेका छैनौँ। प्रहरीले मिलापत्र गराउने अथवा पीडालाई दबाउने काम हामी कहिले पनि गर्दैनौँ। उहाँहरूलाई कुटपिट तथा अभद्रमा चाहिँ जाहेरी लिएर आउनुहोस्, त्यो चाहिँ अब चाहिँ जुन घटना भएको छ त्यसमा चाहिँ त्यो सुट गर्छ, त्यो गर्दाखेरि अलिकता चाहिँ अन्याय पर्दैन, कसैलाई पनि अन्याय पर्दैन भनेर हामीले पटक पटक सम्झाउने काम चाहिँ पटक यो गर्नुहोस् भनेर हामीले भनेका थियौँ। कुटपिट तथा अभद्रमा चाहिँ उहाँले जाहेर लिएर आएको भए हामी तुरुन्तै दर्ता गर्छौँ। तर अपहरण तथा शरीर बन्धक भनेको गम्भीर किसिमको अपराध हो। त्यसैले गर्दाखेरि यो दर्ता तुरुन्तै गराएर कसैलाई नियन्त्रणमा लिएर कानुनी कारबाही अगाडि बढाउँदै गर्दाखेरि अन्य मान्छे पनि अरू पनि मर्कामा पर्नु हुँदैन भन्ने हिसाबले हामीले कानुनी परामर्शमा तपाईँ सरकारी वकिल कार्यालयमा जान सक्नुहुन्छ भनेर भनेकै हो। उहाँहरू सरकारी वकिल कार्यालयमा गएर एउटा जाहेर दरखास्त हामी कहाँ ल्याउनु भएको छ, त्यसको पनि शनाखत गर्दैछौँ, हामी अनुसन्धानहरू गर्दैछौँ, हेर्दैछौँ।
होइन, कतै
तर यो विशुद्ध पारिवारिकभित्र र विनिता रावल भन्ने चाहिँ जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ, उहाँको घटनामा कुनै पनि संलग्नता वा घटनामा प्रेजेन्स भएको पनि देखिएको छैन।
अनि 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 पारिवारिक पनि भन्नुहुन्छ, फेरि उसैले चोरीको निवेदन लिएर आएको पनि भन्नुहुन्छ, फेरि पारिवारिक पनि भन्नुहुन्छ। अपहरण भन्ने कुरा त चाहे बाउले छोरालाई गरेको अपहरण चाहिँ किन होस्, यहाँ त तपाईँले भनेअनुसार साल भिनाजुको कुरा छ र पीडितले प्रमाणसहित भिडियो तपाईँलाई देखाइसकेको छ। हेर्नुहोस् त, यो शैली तपाईँ हेर्नुहोस् त, यसलाई यो पारिवारिक विषय भनेर मिल्नुहोस् भनेर 35 दिन कटाउने खेलो त होइन भन्ने शङ्का उब्जियो नि सर।
होइन, बिल्कुल होइन।
हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, घर तोडफोड छ, घर तोडफोड गरेको छ।
त्यसमा 35 दिन खेलाउने हाम्रो यो त झन् हाम्रो
अनि यो गुन्डाहरू के का लागि, यी 8-10 जना मान्छे गुन्डाहरू के का लागि, त्यो गाडीभित्र हालेर लाने के का लागि, तोडफोड के का लागि, घिच्याउने के का लागि हो? अझै परिवारको विषय थियो भने त परिवारले यत्तिका दिनसम्म त ए पारिवारिक कुरा हो, हाम्रो आपसी झगडा हामी मिलौँ पनि भन्थ्यो होला। पटक पटक निवेदन दिएको छ, लिन मानिरहेको छैन, मिल तिमीहरू भनिरहेको छ, अर्को पक्ष धम्काइरहेको छ। एक महिनासम्म बुझ्दैछु भन्छ। अन्य तपाईँ मातहतका अन्य प्रहरी अधिकारीसँग कुराकानी गर्यो, हो र आएको छ कि छैन पनि थाहा छैन, जिल्ला न्यायाधिवक्ताको पत्र आएको छ, हेरौँला फाँटवालासँग होला भन्नुहुन्छ, जबकि सबैलाई थाहा छ। तपाईँ त अझ यसमा संलग्न नै रहनु, मतलब संलग्न इन the sense यो घटनालाई बारे जानकार, अझ बढी जानकार नै हुनुहुन्छ। महिना दिन बितिसक्यो, सामान्य हो सर यो, यति सामान्य कुरा हो यो?
बिल्कुल बिल्कुल सामान्य भनेर हामीले कुनै पनि कुरालाई सामान्य हिसाबले त्यसरी लिएका छैनौँ। जसमा तपाईँले चाहिँ मुख्य प्रतिवादी बनाइएको छ विनिता रावल, जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ।
होइन, मेरो प्रश्न अनुसन्धान नै हुनै नहुने विषय हो यो भन्न खोजेको मैले।
होइन, विनिता रावल जुन आशिष रावलको आफ्नै दिदी हुनुहुन्छ,
बोलाएर अनुसन्धानै एउटा निवेदन दर्ता गरेर के रहेछ भनेर बुझ्नै नपर्ने, हुलाकबाटै पठाउनु, यत्रो भिडियो देखेपछि हुलाकैबाट पठाउनु पर्ने प्रक्रिया हो।
होइन
हुलाकबाट जान सकिन्छ, महाधिवक्ता पनि जान सकिन्छ, मानव न्यायाधिवक्ताबाट जान सकिन्छ, अन्य विभिन्न कानुनी उपाय छन्, प्रहरीले लिनुपर्छ भन्ने छैन। दिन दहाडै घर तोडफोड भएको छ, गुन्डाहरू बोकेर गएका छन्, गाडीभित्र मान्छे हालिएको छ, अनि पीडित उजुरी दिन खोजिरहेको छ, बारम्बार उजुरी दिन खोजिरहेको छ। सामान्य लागेन सर।
होइन, अब तपाईँको कुटपिटमा जस्तै अन्य केसहरूमा हेर्दाखेरि पनि सामान्य कुटपिटमा पनि मान्छेले ज्यान मार्ने उद्योगमा मुद्दा लिएर आउँछ। हामीले त्यसलाई ज्यान मार्ने उद्योगमै चाहिँ मुद्दा दर्ता गरेर अगाडि बढाए हुन्छ।
ए सर, निवेदन दिनेले केमा निवेदन दिने भन्ने कुरा पीडितले भन्ने कुरा कि तपाईँहरूले भन्ने कुरा हो? मैले अपहरण मलाई भएको छ भन्ने महसुस म गरिरहेको छु भने म कुटपिटमा किन दिउँ? कुटपिट मात्र भएको भएन, म कुटपिटमा दिन्छु। मलाई लागिरहेको छ यो घटना कि अपहरण मेरो भयो, मेरो मोबाइलमा केही सामग्री थियो, त्यो सामग्री डिलिट गराउन लगाइयो, मलाई यो यो बोल भनेर भनेर 8-9 घन्टासम्म कहीँ लगेर बन्धक बनाइयो भने म त्यसलाई कुटपिट किन भन्छु? तपाईँको अनुसन्धानले कुटपिट मात्र भन्नुहोस् न, सम्मानित अदालतले कुटपिट रहेछ होइन कि उल्टो कुट्यो भन्नुहोस्, प्रमाणहरू हेरेर मतलब भएन। तर तपाईँ किन कुटपिट हो भनिरहनु भएको छ? पीडित जब यसलाई अपहरण भनिरहनु भएको छ भने प्रमाणित त अदालतले गर्ला नि, दर्ता समेत गर्न नहुने केस हो सर यो।
होइन, यसमा बकैदा दर्ता भएको छ, शनाखतको प्रक्रियामा छ। हामी कानुनी चाहिँ हिसाबले चाहिँ सबै परामर्श सरकारी वकिल कार्यालयसँग परामर्श गर्दैछौँ र यो सबै हामीले कानुनी पाटोहरू सबै कुराहरू हाम्रो परामर्शमा भयो चाहिँ ओके देखियो खण्डमा हामीलाई शरीर अपहरण र शरीर बन्धकमा चाहिँ मुद्दा दर्ता गर्नको लागि हामीलाई कुनै आपत्ति छैन। तर यसको ग्राभिटी त्यो लेभलमा छ कि छैन भनेर हामीले आन्तरिक अनुसन्धान मात्रै अगाडि बढाइरहेको हो।
एक महिना भने धेरै कुनै
यसमा कुनै पनि मुद्दा दर्ता नगर्नु नपर्ने कुनै पनि कारण छैन।
कसरी? ल अनुसन्धान सर, एक महिना
हामीले मुद्दा दर्ता गर्ने क्रममा कोही पनि मान्छेहरू थप अन्याय अथवा थप पीडित नपर्नु नहोस् भन्ने मात्रै हाम्रो चाहना हो।
सर यी भन्ने कुरामा नजाउँ सर, यी भन्ने कुरामा नजाउँ, यी भन्ने कुरामा नजाउँ।
प्रहरीको यसमा कुनै पनि माल इन्टेन्सनहरू हुँदैन र छैन।
मलाई यति कुरा बताउनुहोस् ल, एक महिना तपाईँले अनुसन्धान, एक महिनाको अनुसन्धानले चाहिँ के बतायो त? ल बताउनुहोस् न, मिल्नुहोस् भन्ने बाहेक एक महिनाको अनुसन्धानले के देखायो त?
यसमा हामीले मिल्नुहोस् भनेर उहाँहरूलाई भनेको छैन। यसमा कुटपिट तथा अभद्र व्यवहारमा त तपाईँले लिएर आउनु भयो भने तपाईँलाई पनि जस्टिफाई हुन्छ, तपाईँलाई पनि न्याय हुन्छ।
म मान्दिनँ, म किन कुटपिट भन्छु सर? मलाई जे भएको म त्यो भन्छु। अनुसन्धानले कुटपिट बनाउनुहोस् न तपाईँ। पीडितलाई गाडीभित्र लगेर मान्छेलाई राखेको छ, ढोका फोडेर हालेको छ, मान्छेलाई 5-7 घन्टा लगेर राखेको छ, भिडियो बनाउन लगाएको छ, म कसरी कुटपिट भनेर निवेदन दिन्छु सर? प्रमाणित तपाईँ कुटपिट भनेर गर्नुहोस् न।
अब होइन, यसमा स्टार्टिङ कसरी भएको छ भन्दाखेरि पीडित भनिएका आशिष रावल भाइलाई चुकुल लगाएर आफ्नै चाहिँ परिवारले घर कोठाभित्र थुनेको अवस्था छ।
हजुर,
त्यसमा पछि उसको दिदीलाई खबर गरिएको छ, जुन चाहिँ अर्जुन थापाको श्रीमती विनिता रावललाई खबर गरिएको छ। त्यस पछाडि अब विनिता रावलले उसको चाहिँ श्रीमानलाई पठाएर उसलाई हामीले रेस्क्यु गरेका हौँ, उसलाई हामीले चाहिँ कोठा बाहिर निकालेका हौँ, जुन थुनिएको अवस्थाबाट निकालेका हौँ भन्ने उनीहरूको भनाइ छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले कानुनी रूपमा यसको ग्राभिटीहरू टेस्ट गर्दैछौँ, हेर्दैछौँ र यो सरकारी वकिल कार्यालयसँग हामी चाहिँ वृहत परामर्शमा छौँ।
अँ ल
यो कानुनी रूपमा सरकारी वकिल कार्यालयबाट पनि हामीलाई चाहिँ अपहरणमै चलाउनुहोस् भन्ने राय आयो भने हामी चलाउँछौँ। यसमा चाहिँ शनाखतको क्रमै छ, हामीले निवेदक चाहिँ जुन रावललाई बोलाएर शनाखत गराउने क्रममै छौँ।
होमेन्द्रजी, तपाईँ
यो
जस्तो काबिल अफिसरलाई मैले यो प्रश्न गर्न त सुहाउँदैन, तर के घरभित्र थुनिएर राखेको मान्छेलाई निकालिएको जस्तो भिडियो छ यो? ढोका फोडेर तोडफोड गरेर कुटपिट गरेर गाडीमा हालेको भिडियो, कोठाभित्र थुनेको मान्छेलाई रेस्क्यु गरेर जस्तो गाडीमा लतार्दै लगेको छ।
होइन, त्यस देखिन्छ। यसमा बकाइदा म तपाईँसँग एग्री छु। त चाहिँ ढोका फुटाइएको छ, भित्र भएको ताल्चा पनि फुटाएर भित्र थुनिएको व्यक्तिलाई बाहिर निकालेर कुटपिट गरेर लगेर गाडीमा हालिएको छ।
शैली, यो शैली मान्छेलाई रेस्क्यु गरेको शैली हो। तपाईँ जस्तो काबिल अफिसर मलाई यो बताइरहनु भएको छ कि यो रेस्क्यु गरे जस्तो हो यो भन्ने जस्तो कुरा गर्नुभएको छ। तपाईँले पत्याउनु भयो अर्जुन क्षेत्रीजीले यो मैले उहाँलाई थुनेर राखेको मान्छेलाई मैले रेस्क्यु गरेको हो भनेर भनेको तपाईँले पत्याउनु भयो। एकपटक फेरि आँखा राम्रो साफ गरेर हेर्नुहोस् त, जो मान्छे पीडितले निवेदन दिइरहेको छ यो rescue, is this the rescue? ल कुन चाहिँ पुलिस अफिसरले आज भर्खरै प्रहरी जोइन गरेको मान्छेले पनि यसलाई रेस्क्यु भन्न सक्दैन। तपाईँ जस्तो काबिल अफिसरले यसलाई रेस्क्यु भन्नुभयो भने
होइन, अनि मतलब हामीले अनुसन्धान क्रममा दुवै पक्षलाई राख्दाखेरि त्यो कुराहरू आएको छ। यसमा हामी सरकारी वकिल कार्यालयको पनि राय लिन्छौँ, पुनः राय लिन्छौँ। सरकारी वकिल कार्यालयमा फाइल लगेर हामी चाहिँ पीडित पक्षलाई लगेर उपस्थित गराएर सबै कुराहरू चाहिँ हामी हेर्छौँ। त्यस पछाडि त्यो हाम्रो चाहिँ दुवै पक्षको चाहिँ सरकारी वकिलको राय पनि ल ठिक छ, यसलाई अपहरणमै चलाउनु पर्छ भन्ने हो भने हाम्रो कुनै पनि अन्यथा हुँदैन। यसमा प्रहरीको कुनै पनि गलत इन्टेन्सन छैन। हाम्रो इन्टेन्सन भनेको पीडकले जति पीडा दिएको छ त्यो बराबरको मुद्दा चलाउनु पर्छ, त्यो बराबरको चाहिँ उसलाई चाहिँ पनिस गराउनु पर्छ भन्ने मात्रै नर्मल हाम्रो चाहिँ इन्टेन्स हो।
ठिक छ,
यसमा चाहिँ अपहरण तथा शरीर बन्धकमा मुद्दा नचलाउनु पर्ने र नचलाउँदा प्रहरीलाई फाइदा हुने घाटा हुने भन्ने कुराहरू त्यस्तो केही पनि छैन। जुन चाहिँ अर्जुन थापा छेत्रीलाई हामीले नै पक्राउ गरेर लिएर आएर 10 दिन चाहिँ सम्म थुनामा राखेर मुद्दा पहिला पनि चलाएको अवस्थाहरू हो भने आशिष रावललाई पनि प्रहरीले पटक पटक नियन्त्रणमा लिएर विभिन्न युनिटमा केसहरू चाहिँ अब फरवार्ड गरेको पनि हो पहिला।
तर देखियो नि आफ्नै जुनियर स्टाफ। तर होमेन्द्रजी तपाईँको आफ्नै सङ्गठनको आफ्नै एउटा जुनियर स्टाफ न्याय पाइन भन्दै यत्रो लामो समय कुर्दा पनि न्याय पाउने आशा मारेर यसरी सञ्चार माध्यममा पीडित भए भन्दै आउनु भनेको सङ्गठनका लागि लज्जाको विषय हो।
त्यसले गर्दाखेरि दुवै पक्षको ग्राभिटी हामीले हेरेका हौँ।
यति चाहिँ म तपाईँलाई भन्छु। र यस विषयमा तपाईँले भन्नुभएको जस्तै अनुसन्धानको विषय भन्नुभएको छ, तपाईँले पक्कै पनि अनुसन्धान गर्नुहोला। तर तपाईँले भने जस्तो थुनिएर राखेको मान्छेलाई रेस्क्यु गरेको जस्तो भिडियो छैन। गाली गलोज गरेर, ढुङ्गाले हानेर हो अथवा हतियार प्रयोग गरेर ताल्चा फोडेर लछार पछार गरेर गाडीभित्र लगेको भिडियो जहाँ स्पष्ट छ, त्यो उद्धार गरेको भिडियो रहेछ भने आँखाको जाँच हामी गराउँला। अब यस विषयको फलोअप गर्छौँ। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, आवश्यक फलोअप यस विषयमा हामी पक्कै पनि गर्नेछौँ र अहिले यस विषयलाई यहीँ टुङ्गाउने म अनुमति पनि चाहन्छु। र भिडियो कल मार्फत हामीसँग कुराकानी गर्नको लागि कोही दर्शक आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार रवि सर, नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? तपाईँले फोटो एउटा देखाइरहनु भएको छ।
म हजुर, म नयाँ बानेश्वरबाट सुरेन्द्रदेव पाठक बोल्दैछु।
हजुर पाठकजी,
हजुर, मेरो दाइ चाहिँ पोषराज भट्टराई
हजुर भन्नुहोस् म के।
यही पौष 3 गतेबाट हराइरहनु भएको छ।
हजुर
दिउँसोको 3 बजे साँखुको अमृता फाउन्डेसन नेपालमा उहाँ बस्नुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ दिउँसोको 3 बजे पौषको 3 गतेबाट हराइरहनु भएको छ। उहाँ चाहिँ धेरै ठाउँमा हामीले पुलिस रिपोर्टहरू गरियो सर।
एकपटक उहाँको नाम भन्नुहोला, कहाँबाट हराउनु भएको। अब तपाईँले आफ्नो अनुहार देखाउनु भयो हुन्छ, फोटो हामीले देख्यौँ, दर्शकहरूले स्क्रिनसट लिनुहुन्छ, तपाईँले बताउनु होला अब कहाँबाट हराउनु भएको, उहाँको शुभ नाम एकपल्ट फेरि भन्नुहोस् न।
हजुर, उहाँ चाहिँ साँखुको अमृता फाउन्डेसन नेपालबाट गेटबाट बाहिर हराउनु भएको सर।
हजुर
गाडीमा चढेर साँखु जाने बसमा गएर हराउनु भयो।
हजुर
अनि उहाँ चाहिँ नाम पोषराज भट्टराई,
हजुर, कोषराज भट्टराई, 33 वर्षको हुनुहुन्छ, पुस 3 गतेबाट हराइरहनु भएको छ।
उमेर 33 वर्षको हुनुहुन्छ। हजुर, अनि हजुर यही पौष 3 गतेबाट हराइरहनु भएको छ। मेलम्ची अनि हजुरको चाङ्गु नारायण अनि साँखु पुलिस स्टेसनमा हामीले रिपोर्ट गरिसक्यो सर।
हस् हस्, तपाईँले भन्नुभएको यो विषय हाम्रा दर्शक महानुभावहरूले पनि हेर्नुभएको छ, यो तस्बिर पनि हेर्नुभएको छ। कार्यक्रम मार्फत धेरै दर्शकहरूले हराएका व्यक्तिहरू यस कार्यक्रम मार्फत भेटिएको धेरै उदाहरणहरू छन् र सम्भवतः यो विषय उहाँहरूको खोजीमा पनि हाम्रा आम दर्शक महानुभावहरूले मद्दत गर्नुहुनेछ र पक्कै पनि प्रहरीलाई अथवा तपाईँहरू मार्फत परिवार मार्फत थाहा हुनेछ। हामी आशा गर्दछौँ चाँडै नै हराउनुभएका कोषराज भट्टराईजी भेटिनुहुनेछ। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरू प्रस्तुत गर्दै त्यस विषयबारे सम्बन्धित निकायलाई जानकारी गराउँदै त्यसलाई समाधान गर्ने उपायहरू खोज्दै आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्न सकिने एउटा मञ्चको रूपमा यस कार्यक्रमलाई हामी अगाडि बढाउँदै आइरहेका छौँ। स्वदेशका देशका विभिन्न ठाउँहरू, दूरदराजदेखि सम्पूर्ण ठाउँहरू अनि गाउँ सहरका ठाउँ विषयहरू अनि विदेशमा समेत बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई कार्यक्रम मार्फत प्रस्तुत गरेर समाधान गर्ने अथवा त्यसलाई उजागर गर्ने, व्यथिति विसङ्गतिहरू उप आफ्ना प्रस्तुतिहरू अगाडि सार्दै त्यसलाई समाधान गर्ने स्वरूप यो कार्यक्रमलाई हामी अगाडि बढाइ नै रहेका छौँ। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। म डोटीको विषयतर्फ लिएर गइरहेको छु। डोटीको जोरायल गाउँपालिकामा 8 वर्षदेखि एउटा पुल अलपत्र छ। पुलको काम पुरा हुने कहिले हो थाहा छैन, तर बनेको जति पनि छ त्यो गुणस्तरहीन छ, निर्माण सकिएको छैन, भत्कन चाहिँ सुरु भइसकेको छ। चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएर IS construction company मार्फत निर्माण भइरहेको पुलमा गुणस्तरका सामान प्रयोग नगरिएको, गुणस्तरीय सामान प्रयोग नगरिएको स्थानीयको गुनासो छ। पुलको दुवै मुखमा बनाइएका जति पनि वालहरू छन् ती भत्किन थालिसकेका छन्। पुल बन्छ भनी खुसी भएका स्थानीयहरू 8 वर्षसम्म पनि पुल नबन्दा अचम्भित भइरहेका छन्। र जोरायलबाट सामाजिक सुशासन युवा मञ्च तथा स्थानीय प्रशान्त ओली कञ्चनको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
डोटीको जोरायल गाउँपालिका 4 मा निर्माण भइरहेको पुल निर्माण नसकिँदै भत्किन थालेको छ। चन्द्र एन्ड बसन्त कन्स्ट्रक्सन कम्पनीले जिम्मा लिएर IS construction company मार्फत निर्माण भइरहेको पुल इस्टिमेट अनुसार काम नहुँदा पुलको दुवै मुखमा बनाइएको विङ वाल भत्किन थालेको हो।
स्थानीयका अनुसार इस्टिमेटमा दुवैतर्फ एप्रोच विङवाल 2.5 मिटर आरसीसी गर्नुपर्ने भए पनि 50 सेन्टिमिटर मात्रै आरसीसी गरी बाँकी मेसिनरी वाल हालिएको छ। साथै पुलको रेलिङ पिलरमा 12 mm को सरिया हुनुपर्नेमा 8 mm र 10 mm को मात्रै सरिया हालेर ढलान गरिएको छ। पुल निर्माण सुरु भएको 8 वर्षसम्म पनि निर्माण सम्पन्न भएको छैन भने निर्माण सम्पन्न नहुँदै भत्किन थालेपछि निर्माण कम्पनीलाई कारबाही गर्नुपर्ने जोरायल 4 का वडाध्यक्ष नन्दराज भट्ट बताउँछन्।
नेपाल सरकारले पनि के भन्छ भने यस्तो काम गर्ने नगर्ने ठेकदारहरूलाई कालो सूचीमा राख्ने, उहाँहरूको ठेक्का बदर गराउने भन्ने माथिबाट छ। अब त्यो काठमाडौँमा मात्रै हो या यहाँ पनि हो? यहाँ हो भने त अहिलेसम्म यसको ठेक्का बदर भइसक्नुपर्ने या काम सम्पन्न भइसक्नुपर्ने कुरा हो।
निर्माण कम्पनीलाई डिभिजन सडक कार्यालयले पटक पटक सचेत गराउँदै राष्ट्रिय दैनिकमा समेत सूचना जारी गरेको छ। पुल निर्माण गरेको IS कन्स्ट्रक्सनका सञ्चालक छत्र कठायत भने सम्पर्कमा आएनन्। तर निर्माणको जिम्मा लिएका चन्दायन बसन्त निर्माण कम्पनीका सञ्चालक गणेश चन्दले भने पेटी ठेकेदारलाई काम दिँदा समयमा काम नसकिएको स्वीकार गरेका छन्। 3 करोडभन्दा बढी लागतमा निर्माण पुल समयमा निर्माण सम्पन्न नहुँदा स्थानीयले जोखिम मोलेर यात्रा गर्न बाध्य बनेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ चन्द्रायण बसन्त कन्स्ट्रक्सन कम्पनीका सञ्चालक गणेश चन्द। गणेशजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते हजुर।
पुल बन्न 8 वर्ष लाग्यो, 8 वर्षमा बनिसकेको छैन, बन्नुभन्दा पहिले पुल भत्कियो, क्या गजब छ, के भएको रहेछ सर, एकपटक बताइदिनुहोस् न, जानकारी गराउनुहोस् न।
होइन, पुलै भत्किहाल्यो त होइन हजुरको।
पुलै नभत्किए पनि गुणस्तरीय सामग्री छैन, समस्या देखिएको छ, साइड साइडमा विङ वालहरू भत्किन सुरु गरेका छन्, भत्किए जस्तै हो, कमर्सियल सामग्री हो, भत्किन पनि बेर लाग्दैन, यस तालले हो भने हेर्दै जानुहोस्, पुलै पनि भत्किन सक्ला। भएको चाहिँ के हो भनिदिनुहोस् न।
होइन, त्यो भत्किए पनि जिम्मेवार त कम्पनी छँदैछ हजुरको, भत्किने त होइन। विङवाल अब भत्किए पहिले अब अलिकति त्रुटि भयो होला।
हजुर।
अब यसमा भएको के हो भन्नुहुन्छ होला भने हजुरको मैले कुनै एकजना डोटीको तत्कालीन निर्माण व्यवसायी सङ्घ जिल्ला कार्य समितिको अध्यक्ष छत्र कठाइत भन्ने साथीलाई मैले जोइन्ट भेन्चर मात्रै दिया हो हजुरको। जोइन्ट भेन्चर दिएपछि उहाँले चाहिँ नि अब काममा ढिलाइ गरिदिनु भएको रहेछ।
हजुर
मलाई बिचमा धेरै जानकारी भएन, मैले जानकारी पाएको थोरै दिनुभयो। त्यो जानकारी भएपछि मैले आफै गएर अहिले काम गराउँदैछु
हजुर।
र जति पनि त्यहाँ कमी कमजोरी त्रुटि छन् तिनलाई म सच्याउने भनेर मैले सबै साँझो पाँझो व्यवस्था मिलाइसकेको छु।
यो भनेको तपाईँले पेटी कन्ट्र्याक्टरलाई दिनुभएको त्यो कन्ट्र्याक्ट,
अहिलेसम्म मेरो पेटी होइन, पेटी होइन, पेटी होइन, पेटी होइन, यो चाहिँ अत्यन्तै भ्रामिक कुरो हो।
पेटी कन्ट्र्याक्टर।
ऊ जोइन्ट भेन्चर भनेको पार्टनरसिप,
हजुर। तपाईँ
जोइन्ट भेन्चरमा ऊ पार्टनरसिप, म फर्स्ट पार्टी हो, उसको योग्यता नपुग्ने हुनाले योग्यता पुगाउनलाई मैले उसलाई जोइन्ट भेन्चर दिएको हो। 7-8 वर्ष पहिले म बिर्सिसकेको अवस्था पनि थियो त्यो। तर अब दुर्भाग्य त्यो साथीले चाहिँ नि अलिकति अब के भनौँ, अब त्यसलाई अब विश्वासघात गर्यो अथवा उसले काम गर्न सकेन, के भयो। त्यो अवस्थामा मैले अहिले थोरै दिन अगाडि थाहा पाएपछि जब पत्र विभागले चाहिँ पत्र पत्रिकामा निकालेपछि चाहिँ म आफै गएर अहिले काम गरिरहेको छु। म अहिले कार्यक्षेत्रमै छु।
अनि यो 8 वर्ष चाहिँ के कारण लागेर यो पनि एकचोटि जानकारी पाउन तपाईँसँग सम्पर्क भएको बेलामा, यो यति जाब पुल बन्न 8 वर्ष नलाग्नु पर्ने, हामी त अब कन्स्ट्रक्सन सेक्टरका मान्छे होइनौँ।
आठ वर्षै त भएन होला, मलाई नि यति याद भएन हजुरको, होइन।
ठिक छ, 2-4 महिना 7 वर्ष लगाउँ न ल सर, 7 वर्ष पनि त एउटा पुलका लागि त।
ल जति भयो ढिला भयो, जति भयो ढिला भयो, त्यसलाई म स्वीकार्छु
हजुर, के रहेछ कारण अहिले? होइन, यो मौकामा मैले जान्न खोजेको के कारणले हुन्छ यो, सडक विभागले गर्दा हुन्छ कि अथवा तपाईँहरूको कारणले हुन्छ कि, के कारणले यत्रो समय लाग्दो रहेछ यति जाब पुल बन्न?
हजुर। यो नानी अब सडक विभाग भन्नाले इम्प्लोयरहरूको पनि सुरुमा केही डिजाइन ड्रोइङको आदि इत्यादिको के प्रब्लम थियो होला, यो अलिकति त्यसरी पनि ढिलाइ भयो होला।
हजुर
तर त्यो ढिलाइ भन्दा पनि यहाँ म मेरो जोइन्ट भेन्चर भनौँ न, जस्तै चन्द्रायण बसन्त IS construction भन्नेले चाहिँ नि जुन काम मसँग जोइन्ट भेन्चर गरेर मेरो उसबाट त्यो काम लिएको थियो, ती साथीले अलिकति लापरवाहीको कारणले चाहिँ नि त्यो भएकै हो, त्यो कुरा म स्वीकार्छु।
हजुर हजुर। होइन, मैले ठिक छ, तपाईँले स्वीकारिसक्नुभयो, गर्छु भन्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ, गरिसक्नुभयो।
होइन, गर्छु होइन, म 2-3 हप्ताभित्र गर्छु, दुई महिनाभित्र गर्छु भनेर मैले हिजो मात्रै जिल्ला प्रशासन कार्यालय डोटीमा प्रज्ञज्यू समक्ष मैले चाहिँ प्रतिबद्धता सहितको माइनोटिङ गरेर साइन गरेर आएको छु।
हजुर
म यसलाई 1.5-2 महिनाभित्रमा त्यहाँ भएका कमी कमजोरी र रिमेनिङ 95% काम त यसको 2-3 वर्ष अगाडि भइसकेको हो।
ठिक छ, ठिक छ,
2-3 वर्षपछि उनले चाहिँ अलिकति टकानटुकुन रहेको 4-5 वर्ष कामलाई चाहिँ धेरै नै लापरवाही गरिदियो त्यो छत्र कठाइत भन्ने।
हजुर। त्यही त मैले एउटा जान्न खोजेको यो कुरा भन्ने, मैले जान्न खोजेको चाहिँ के भने जस्तो यति लामो समयसम्म पनि निर्माण सम्पन्न नहुँदा त्यसको थाहा पनि नहुने रहेछ, जस्तो मलाई त थाहा पनि थिएन, पत्रिकामा आयो भन्नुभयो तपाईँले, जसले ठेकेदार कम्पनीको एउटा पार्टनर तपाईँ थाहा नहुँदा पनि फरक नपर्ने, कति समयसम्म बन्ने ठेक्कामा तपाईँको सम्झौता थियो, त्यसपछि कसैले फलोअप पनि नगर्ने, केही पनि नहुने, यस्तै हो कि के हो भनेर सम्पूर्ण निर्माण क्षेत्रको बारेमा यसैलाई आधार मानेर मैले जान्न मात्र खोजेको।
हजुर हजुर
के हुन्छ जेनरली तपाईँले टाइम क्रस गर्ने बित्तिकै तपाईँलाई के गर्छन्, सोध्छन्?
ल ल ल हजुर हजुरलाई म यो विषयमा भन्दाखेरि यो यसमा कमी कमजोरी सबैको छ, इम्प्लोयरको पनि होला, कन्ट्र्याक्टरको पनि होला, होइन, राजनीतिक दलको पनि होला, स्थानीय अवरोधको पनि होला, सबै यसमा चाहिँ यसका गुणदोषका भागी सबै छन्।
हजुर। अनि हेर्न आउँदैनन्, अनुगमन गर्न आउँदैनन्, पुल कति समय बनेको छैन, कन्ट्र्याक्ट यति समयको थियो, एक वर्षको कन्ट्र्याक्ट साइन गरेर गएको, यो पुल कहाँ भएछ, कति बनेछ, कस्तो बनेछ भनेर कोही आउँदैनन् सरकारी निकाय अनुगमन गर्न।
यसमा हजुर अब अहिले म यो
कि मिलाउनुहुन्छ, भन्न नमिल्ने कुराहरू होला त भन्नुहुन्न होला, तैपनि टाकटुक टाकटुक मिलाइसकेपछि।
होइन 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 म अरूभन्दा भिन्नै निर्माण व्यवसायी हुँ सर।
हजुर।
भन्न नहुने भन्ने कुरा होइन, म अहिलेसम्म मेरो अन्त बुझिरहेको छ। एउटा यसमा चाहिँ नि म अलिकति आफूलाई नै ग्लानी भइरहेछ, मैले गल्ती गरेको छु, कसै साथीलाई चाहिँ नि यसरी जोइन्ट भेन्चर दिएर उसले चाहिँ नि यसरी धोका दिएको भन्ने कुरा। अरू बाँकी विषयमा मेरो बारेमा हजुरले सडक विभागमा, सिँचाइमा, भवन विभागमा बुझ्दाखेरि पनि हुन्छ होइन। भन्न नहुने र भन्न हुने भन्ने कुरा केही पनि छैन यसमा। अब मैले डाइरेक्टली डिलिङ गरे भए त्यसो यसो हो भन्थे, अब त्यहाँ के गर्यो उसले छत्र कठारीले, होइन
अब तपाईँले छत्रजीलाई पार्टनरसिप भनेर ल यतिमा बनाउनुहोस् भनेर टक्क आफ्नो नाफा आफ्नो पर्सेन्टेज ठ्याक्कै निकाल्नु होला, अब यति भइहाल्यो, यति यसले बनाइहाल्छ, आफ्नो सुरक्षित भइहाल्यो भनेर तपाईँ अर्को ठेक्कातिर लाग्नुभयो नि, यति भनिदिनुहोस् न।
होइन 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 मैले एक सुको खानु पनि त्यो मेरो लागि गु बराबर हो।
त्यस्तो नभन्नुहोस् न सर, काम गरेको पैसा कसले हेर्नुहोस् सर, यो हेर्नुहोस् है, संसारमा म झुटै बोल्दिनँ भन्छ नि जो मान्छे, त्योभन्दा झुटो अरू केही पनि हुँदैन।
त्यो पार्टनरसिपमा त्यो बेचा होइन के,
हामी साना ठुला साइज साइजका झुटा आवश्यकता अनुसार सबैजना बोल्छौँ, त्यो आफैमा झुटो हुन्छ। तर तपाईँले नाफै लिएन, मैले यो खाए बराबर चाहिँ अलि मलाई अलि हजम भएन है।
होइन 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 मैले त्यो नाफा खाने भन्ने कुरो खाएको छु भने मैले भनिहालेँ होइन।
अनि बिना नाफा के काम गर्, के कसले काम गर्छ भने?
तपाईँ कतैबाट पनि बुझ्नु सुन्नुहोस् न, मैले खालि साथीभाइको नाताले उसलाई फरम मात्रै दिए हो जोइन्ट भेन्चर गर भनेर।
ए ए ए ए उहाँलाई काम दिनुभयो, ए ठिक छ,
यसरी बुझिदिनु पऱ्यो सरले। सर कुरो बुझ्नु भएन?
बुझेँ बुझेँ।
मैले खालि एउटा साइन गरेर मेरो कम्पनीको प्रोफाइलले ऊ पास हुने भयो, त्यहाँ क्राइटेरिया पुग्ने भयो, योग्यता पुग्ने भयो त्यो ठेक्कालाई भनेर मैले त्यति मात्रै उसलाई दिया हो। त्यसपछिका दिनमा अझै मेरो लगानी छ त्यसमा। उसले बिचमा पनि सम्पर्कमा नभएको पनि होइन, मैले काम सिद्ध्याएँ भने म ढुक्क भएँ, तर काम त सिद्ध्या रहेछ।
हजुर
कति भने 80-90 के अरे 90-95% काम सिद्ध्या रहेछ।
ठिक छ, हजुर
5% कामको लागि अहिले यो जति जे आछ त्यो 5% काम उसले बाँकी राखेपछिको अवस्था हो।
हजुर ठिक छ,
मैले अहिले त्यहाँ जति बाँकी काम थियो त्यो काम करिब करिब मेरो अब यो भनौँ न
हजुर
2-3 हप्तामा यो मौसमले साथ दियो। अस्ति नै एउटा ढलाइ भयो, अर्को एउटा सानो ढलाइ के वारिपारीको।
ठिक छ गणेशजी, ठिक छ। तपाईँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। समय पनि अलिकति अभाव भयो, तपाईँ यही मौकामा अन्य कुरा पनि बुझ्ने प्रयास पनि मैले गरेँ र सुरुमै तपाईँले म मेरो पुरै जिम्मेवारी मेरो हो, मैले काम सुरु गरिसकेको छु भन्नुभएसँगै यो विषय बन्छ, चाँडै सञ्चालनमा आओस्, हामी यही नै चाहन्छौँ। र म विशेष गरेर सामाजिक सुशासन युवा मञ्च जो स्थानीय रूपमा त्यहाँ सञ्चालन रहेको छ, सुशासनको खबरदारी गर्ने युवाहरूको एउटा समूह छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अनि यसै गरी प्रशान्त ओली कञ्चनजीलाई पनि म धन्यवाद दिन चाहन्छु, यो सामग्री निर्माण गर्नमा हामीलाई सहयोग गराउनु भयो, सचेत गराउनको लागि सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र यो जानकारीका लागि म गणेश चन्दजीसँग बिदा माग्दै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। अब आजको अर्को एउटा विषय राख्न चाहन्छु दर्शक महानुभावहरू, सुत्केरी अवस्थामा महिलाहरू विशेष गरेर खानपानको आवश्यकता महिलाहरूलाई पर्दछ, विशेष हेरविचारको आवश्यकता पर्दछ, नवजात शिशुलाई त्यत्तिकै हेरविचारको आवश्यकता पर्दछ, नियमित चेकअप गराउनु पर्ने हुन्छ, डाक्टरले दिएका औषधिहरू खानुपर्ने हुन्छ। तर उदयपुरको कटारीमा 8 दिनको सुत्केरीलाई पेटभर खाना छैन, घरमा कपडा पनि छैन। उदयपुर कटारीकी चमेली तामाङको अवस्था असाध्यै दयनीय छ। यस्तो जाडोको समयमा पनि उनी पानी चुहिने छाप्रोमा बस्न बाध्य छिन्। 8 दिनकी सुत्केरी भएपछि श्रीमानले मजदुरी गरेर कमाएको पैसाले एक छाक मासु भात खान मात्र पाएको, जम्मा एक छाक मासु भात खान पाएको चमेली सुनाउँछिन्। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
उनी उदयपुर कटारी 5 की चमेली तामाङ। उनी 9 दिनकी सुत्केरी छिन्। आर्थिक अवस्था ज्यादै न्यून भएकी उनी माइतीमा बस्दै आएकी छिन्। मुटु ठिर आउने पुसको यो चिसोमा शीत चुहिने छाप्रोमा न खाने चामल छ न ओढ्ने ओछ्याउने लगाउने न्यानो कपडा नै।
अब यस्तै हो, छोराछोरी छ, श्रीमान कहिले बिरामी हुन्छ, कहिले आफ्नो ढाड दुख्छ, त्यही त हो नि। दुःख पाएको मान्छेहरू कसैले हेर्दैन, माइतीहरू पनि गरिब छ, कसले हेर्ने।
छाप्रोमै 9 दिन अघि छोरा जन्माएकी चमेलीको 2.5 वर्षको ठुलो छोरी पनि काखमा छिन्। सुत्केरी भएपछि गाउँले सहयोग त गरेका छन्। सुत्केरी अवस्थामा सहयोग कुरेर बस्नु कम त कठिन छैन उनलाई।
हाम्रो यस्तो छ, बिजोग छ, घरमा केही खानेकुरा छैन, कसैले केही गर्दैन, हेरचाह पनि गर्दैन।
सुत्केरी हुनु अगाडि ऐलानी जग्गामा छाप्रो बनाएर बसेकी उनलाई अहिले कपडा, खाना पकाउने भाँडाकुँडा, अन्न सबै सबै अभाव छ।
दर्शक महानुभावहरू, पुसको यस्तो कठ्याङ्ग्रिदो जाडो, 8-9 दिनकी सुत्केरी अनि नवजात शिशु, उदयपुर कटारी 4 को यो विषय धेरै मनकारी महानुभावहरू वरपर हुनुहुन्छ र उहाँहरूलाई जानकारी गराउनको निमित्त यो विषयलाई हामीले कार्यक्रममा प्रस्तुत गरेका हौँ। हामीलाई थाहा छ सानो सहयोग उहाँलाई गर्न तत्पर धेरै मनकारी मानिसहरू उदयपुर वरपर नै हुनुहुन्छ। संसारभरिका दर्शकहरू त भइहाल्नुहुन्छ, तर त्यति धेरै ठुलो सहयोगको आवश्यकता नपरे पनि सामान्य खानपिन, लत्ता कपडा, सुत्केरी भएको अवस्थामा हेरचाहको आवश्यकता उनलाई परेको छ। यो कठ्याङ्ग्रिदो जाडोमा हामी पत्रमाथि पत्र गरेर लुगा अनि हिटर तापेर एसी भएको रुममा बसिरहँदा यो पानी चुइने झुप्रोमा बसेकी सुत्केरीलाई अलिकति ध्यान दिन सक्यौँ भने केही न्यानो यिनले पनि प्राप्त गर्न सकुन् र यो नवजात शिशुले पनि प्राप्त गर्न सकोस् भनेर हामीले आज यो विषय यहाँहरू समक्ष जाँदा जाँदै प्रस्तुत गऱ्यौँ। आशा गर्दछु धेरै दर्शकहरू जो वरपर हुनुहुन्छ उहाँहरूले हेरेर मद्दत गर्नुहुनेछ, उहाँहरूका लागि यो ध्यानाकर्षण हुनेछ भन्ने आशासहित आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको